हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासिडेले झोरले सेवारो छ्याजालो हजुरहरू सम्पूर्णमा साइन अन्सारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझमा एउटा सानो भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। र आज चाहिँ म चाहिँ दिनको समयमा बाहिरतिर निस्किँदैछु अनि बाहिरतिर चाहिँ अब के कस्तो छ है बाहिरतिरको माहौलहरू हजुरहरूलाई म सबै बाहिरतिरको माहौलहरू देखाउँदै लग्नेछु। कृपया मेरो भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला पनि भन्न चाहन्छु। साथीहरू, मेरो अगाडितिरको आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ है तपाईँहरूले। एकदमै आकाश चाहिँ एकदमै पानी पर्नुको लागि एकदमै तयारी अवस्थामा बादलहरू पुरै कालो भइसकेको छ, देख्न सक्नुहुन्छ है। अनि दिनको समयमा म चाहिँ बाहिर निस्केको छु, तर दिउँसोको समयमा भएकोले गर्दाखेरि गर्मी छ एकदमै, मलाई बाटोमा हिँड्नु चाहिँ एकदमै गाह्रो भइरहेको छ। तर पनि म चाहिँ अगाडि बढिरहेको छु। अहिले म चाहिँ यहाँ पसलहरूको नजिक आइसकेको छु। यतातिरको वातावरणहरू चाहिँ अहिलेको माहौलहरू तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ। यता मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ है, बिल्डिङ कन्स्ट्रक्सनको काम धमाधम भइरहेको छ। अहिले चाहिँ दिनको मध्ये दिउँसोको समयमा यता चाहिँ धमाधम काम गरिरहेको छ है यतातिर। अनि पुरै यो बिल्डिङहरू चाहिँ अब चाहिँ लगभग लगभग फिनिसिङ हुँदै आइसकेको छ। अहिले म चाहिँ बङ्सार एरियातिर आइपुगिसकेको छु। अनि अब ठक्क मेरो अगाडितिर अब म चाहिँ देख्दै हुनुहुन्छ यतातिरको दृश्यहरू। अब म चाहिँ यो माथिल्लो साइडबाट जानुपर्ने हुन्छ। ठक्क यहाँबाट म बाटो क्रस गरेर ठक्क माथिल्लो साइडबाट जाने हो। यो तल्लो साइडबाट पनि जाँदैछ बाटो चाहिँ, उँधो गएको बाटो पनि देख्न सक्नुहुन्छ। तर म चाहिँ यो माथिल्लोपट्टिको बाटोबाट जाने हो। म चाहिँ उताबाट बाटो क्रस गरेर पनि वारीपट्टिबाट आइसकेको छु। टक्क अब म चाहिँ यहाँबाट पनि अगाडि लाग्दैछु। अब म चाहिँ ट्रेन स्टेसनको नजिकै आइसकेको छु। अनि आज चाहिँ म चाहिँ ट्रेन स्टेसनमा पस्दिनँ, किनभने म ट्रेनबाट जाने होइन नि त आज चाहिँ। अनि म चाहिँ आज ट्रेन स्टेसनबाट अगाडिपट्टिबाट चाहिँ अगाडि बढ्दैछु। आज चाहिँ म ट्रेन चढ्दिनँ। र अहिले चाहिँ यहाँनिर चाहिँ एकदमै मौसम चाहिँ पुरै अँध्यारो भइसकेको छ, पानी पर्न लागिसकेको छ। म चाहिँ अहिले ट्रेन स्टेसन कटेर पनि ट्रेन स्टेसनभन्दा यता आइसकेको छु, कटिसकेको छु। टक्क मेरो अगाडि चाहिँ यहाँनिर बिरुवा रोपेको देख्न सक्नुहुन्छ। यहाँनिर ठक्क यहाँनिर यो चाहिँ के गर्दै रहेछ, यहाँनिर माथि यो बिल्डिङको टपमा चाहिँ के बनाउँदैछ क्या, यहाँनिर चाहिँ डोरी टाँगेको देख्न सक्नुहुन्छ मेरो अगाडि। यो चाहिँ पुरै डोरी टाँगिरहेको छ, के को लागि हो? यो चाहिँ गाडी पार्किङबाट राख्ने निकाल्ने बाटो हो यो चाहिँ। ठक्क यहाँनिर मेरो पछाडिबाट चाहिँ गाडी आउँदैछ। यहाँभित्र चाहिँ गाडीको देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ गाडीको पार्किङमा राख्ने उकाल्ने बाटो भयो यो चाहिँ। अब म चाहिँ यहाँबाट अगाडि जाँदैछु।
यता चाहिँ होटल छ, यहाँ होटलभित्र चाहिँ पुरै प्याक प्याक रहेछ आज। मेरो देब्रे साइडमा चाहिँ होटल छ, अनि होटल चाहिँ पुरै भित्र चाहिँ पुरै कस्टमरहरू प्याक रहेछ। मैले भित्रकोतिर चाहिँ देखाइनँ है, मैले चाहिँ तपाईँहरूलाई जति पनि अगाडिपट्टिबाटको देखिने दृश्यहरू मात्रै तपाईँहरूलाई म चाहिँ देखाउने छु। टक्क मेरो पारिपट्टिबाट चाहिँ ट्रेन पनि देख्न सक्नुहुन्छ हजुरहरूले। टक्क ट्रेन आइरहेछ अगाडि चाहिँ। ल त ट्रेन चाहिँ गइसकेको छ है उतातिर। ल एकदम यतातिरको माहौलहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। मान्छेको चाहिँ त्यति धेरै चापहरू चाहिँ यो ठाउँतिर चाहिँ मान्छेको चापहरू चाहिँ त्यति हुँदैन। त्यतातिर भने चाहिँ सबै अब हाइवे रोडहरू भएकोले गर्दाखेरि गाडीहरूको चाप चाहिँ एकदमै बढी देख्न सक्नुहुन्छ अगाडितिर। टक्क म चाहिँ अनि यो सानो यो हिँड्ने बाटोबाट हिँडिरहेको छु। त यतातिर चाहिँ रोडको बिचमा बिरुवाहरू रोपेर एकदमै हरियाली देख्न सक्नुहुन्छ है। ट्याक्कै दामी है, रोडको बिचमा चाहिँ बिरुवा रोपेको रहेछ। अनि बिरुवा चाहिँ एकदमै हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै सुन्दर है, रोडको ट्याक्क बिचमा छ नि त। ठक्क यता विदेशतिर चाहिँ हो यस्तो दामी गरेर यहाँनिर चाहिँ रोडको बिचमा बिरुवाहरू रोपेर फुलहरू रोपेर है एकदमै सुन्दर तरिकाले रोडलाई पनि सजाएको देख्न सक्नुहुन्छ है तपाईँहरूले। ठ्याक्क त्यहाँनिर चाहिँ दुईवटा ट्रेन आउने र जाने भयो कि, एउटा चाहिँ अब यता आइसक्यो, यो त्यो चाहिँ यता आउँदैछ, एउटा ट्रेन चाहिँ उता गइसक्यो क्या पर। र म चाहिँ अहिले यो ठाउँमा आइसकेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। यतातिर देखिने जति पनि दृश्यहरू चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ है। अगाडितिर चाहिँ गाडीहरू एकदमै बाक्लो मात्रामा, एकदमै गति भनेको चाहिँ एकदमै स्पिडमा छ गाडीहरूको। ठक्क मेरो अगाडि चाहिँ देख्दै हुनुहुन्छ तपाईँहरूले, त्यहाँनिर गाडीहरू जाममा बसिरहेको छ। ठक्क आज चाहिँ म पनि बाटो क्रस गरेर त्यो साइडतिरै छिर्दैछु है। अनि त्यो साइडबाट भित्र जानेछु आज चाहिँ। भित्रतिरको माहौलहरू के कस्तो रहनेछ त्यतातिरको सबै हजुरहरूलाई म देखाउने प्रयास गर्दैछु। आज चाहिँ म टक्क यो ब्रिजबाट पारिपट्टिको भागमा के कस्तो रहेको छ त्यतातिरको वातावरणहरू म पनि कहिले गएको छैन, म फर्स्ट टाइम छिर्दैछु है। त्यतातिर चाहिँ हेरौँ के कस्तो हुन्छ है। त्यतातिर गएर म भिडियो खिच्नु मिलेछ भने चाहिँ म त्यतातिरबाट भिडियो खिचेर सबै कुराहरू तपाईँहरूलाई म देखाउने छु। सधैँ चाहिँ म यहाँबाट सिधै उता जान्थ्यो यहाँबाट भने, आज चाहिँ म यहाँबाट उता नगई यता भित्र साइड चाहिँ पस्दैछु। अनि टक्क यहाँ भित्रपट्टिको के कस्तो छ है भित्रतिरको माहौलहरू तपाईँहरूलाई म देखाउँछु। यहाँनिर टक्क अगाडि चाहिँ यहाँनिर सिग्नल छ, यहाँनिर मान्छेको लागि चाहिँ रेड कलर बलिरहेछ। अनि यो रेड कलर भएको भने चाहिँ मान्छेको लागि चाहिँ यो चाहिँ अहिले भनेको चाहिँ रोकिने समय हो। र यतातिर चाहिँ देख्न सक्नुहुन्छ गाडीहरू एकदमै स्पिडमा हुन्छ है। विदेशतिर चाहिँ गाडीहरू एकदमै स्पिडमा हुन्छ। यो ठक्क म यहाँबाट छिरेपछि तपाईँहरूलाई म भेट्नेछु है। म चाहिँ त्यो पारीबाट क्रस गरेर पनि यता वारीपट्टि आइसकेको छु। टक्क यता वारीपट्टिको तपाईँहरूलाई म सुन्दर दृश्यहरू देखाउँदैछु है। टक्क यहाँबाट पनि अब क्रस गरेर पारी जानुपर्ने हुन्छ यहाँबाट। ल अब म चाहिँ यहाँबाट पनि क्रस गरेर वारीपट्टिबाट आइसकेको छु। ठ्याक्क यहाँबाट चाहिँ मेरो मुनिबाट चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर चाहिँ ट्रेनको लिक रहेको छ यहाँ मुनि चाहिँ। ल यहाँनिर चाहिँ ट्रेनको लिक रहेछ है। अनि यो चाहिँ तलबाट पनि ट्रेनको लिक छ है। यहाँनिर यो भनेको माथिल्लो पनि ट्रेनको लिक नै भयो। ठ्याक्क अनि यतातिर चाहिँ सवारी साधनहरू चाहिँ आउजाउ भइरहेकै छ। ठक्क अनि यता भित्रतिर चाहिँ के कस्तो रहेको छ यहाँको तपाईँहरूलाई म देखाउने छु। ठक्क यहाँबाट चाहिँ ब्रिज पनि छ यहाँनिर चाहिँ माथि जानुको लागि, तर म चाहिँ माथि जाने होइन, त्यही भएर। ल यतातिर चाहिँ ठ्याक्कै मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ अति नै सुन्दर डिजाइनबाट चाहिँ यो चाहिँ निर्माण गरिएको बिल्डिङ देख्न सक्नुहुन्छ। एकदमै अग्लो छ है हाइट चाहिँ भनेको। टक्क अनि यसको अगाडि चाहिँ त्यो बिल्डिङको अगाडिबाट चाहिँ टक्क पार्क जस्तो सानो देख्न सक्नुहुन्छ बनाएको त्यहाँनिर चाहिँ। टक्क म चाहिँ अब त्यसकै अगाडिबाटै छिर्नेछु। टक्क यहाँनिर चाहिँ गाडीहरू अति नै बढी छ नि त यहाँनिर। यो गाडीहरू सबैलाई मैले साइड छोडिदिएर अनि मात्रै म चाहिँ यहाँबाट क्रस गर्नेछु पारीतिर। गाडीहरू चाहिँ अति नै छ यहाँनिर, आइसक्यो, धेरै नै आइसक्यो।